안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक प्रेम कुमार चौलागाई, अल्फा बनेपा कोरियन भाषा स्कुल बनेपा काभ्रेबाट आज पनि तपाईहरुको बीचमा एउटा भिडियो लिएर आएको छु। कस्तो लाग्छ कृपया यो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। म तपाईहरुलाई 1 देखि 60 सम्मको हरेक 정보 राखिदिनेछु। त्यस पछाडि तपाईहरुलाई आवश्यक पर्ने ग्रामरहरू, क्वेसनहरू र फुल लेसनको भिडियो पनि तपाईहरुलाई राखिदिनेछु। कृपया प्रेम सर अल्फा नामको युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र साइडको बेल आइकनमा थिच्न नबिर्सिनुहोला। आज म तपाईहरुको बीचमा नोफिम माल वा फानमाल, नोफिम भन्नाले उच्च माल भनेको भाषा र फानमाल ठाडो भाषा हो। उच्च भाषा र फानमाल ठाडो भाषाको बारेको म भिडियो लिएर आएको छु। कस्तो लाग्छ कृपया यो हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। हाङ्गुकेनुन कोरियामा चाहिँ नोफिममाल उच्च भाषा, जसलाई छोन्देतमाल पनि भनिन्छ, छोन्देतमाल उच्च भाषा, उच्च वा आदरार्थी भाषा, आदरार्थी भाषा हो। कोरियामा चाहिँ उच्च वा आदरार्थी भाषा र फानमाल ठाडो भाषा, ठाडो भाषा इसुम्निदा छ। कोरियामा चाहिँ उच्च अर्थात् आदरार्थी भाषा र ठाडो भाषा छ। नोपिमारुन हो, नोफिममाल चाहिँ अर्थात् छोन्देतमाल चाहिँ उच्च भाषा आदरार्थी भाषा चाहिँ, आदरार्थी भाषा चाहिँ, आदरार्थी भाषा चाहिँ छासिन फोदा, छासिन भनेको आफू हो, छासिन भनेको आफू, स्पिकर वक्ता जो बोलेको छ ऊ आफू हो, छासिन फोदा आफू भन्दा नायिका उमेरले मानगना धेरै वा उमेरले धेरै वा छिउइगा, छिउई भनेको पद, छिउई भनेको नि पद, छिउइगा पदले नोफुन सारामेगे उच्च, उच्च मानिसलाई सायुङहाम्य प्रयोग हुने र प्रयोग गर्ने र सायुङहाम्य प्रयोग गर्ने र फानमारुन ठाडो भाषा चाहिँ, ठाडो भाषा चाहिँ फानमारुन ठाडो भाषा चाहिँ नायिका उमेरले, हेर्नुहोस् है, नायिका उमेरले 6 गुण कम भएका सारामेगे मानिसलाई सायुङहाम्निदा प्रयोग गरिन्छ हो। के भएका? उमेरले साना भएका, कम भएका मानिसहरूलाई प्रयोग गरिन्छ। खुरना तर, तर हेर्नुहोस् है, खुरना भनेको तर, छासिन फोदा आफूभन्दा नायिका उमेरले, आफूभन्दा उमेरले छगदो सानो भए तापनि अर्थात् कम भए तापनि छौम मान्नान, छौम भनेको पहिलो पटक, पहिलो पटक मान्नान भेटेको, पहिलो पटक भेटेको सारामिना मानिस वा पहिलो पटक भेटेको मानिस वा खाकाप्ची आनुन नजिक नभएको हो। खाकाप्ता भनेको नजिक हुनु, खाकाप्ची आनुन नजिक नभएको सारामेगेनुन मानिसलाई चाहिँ साङ्देबाङुल दोस्रो पक्ष अर्थात् विपक्षी, जसलाई हो त्यो आफूले आफूभन्दा अर्को पक्ष विपक्षलाई छोन्जुङ हानुन सम्मान गर्ने, सम्मान गर्ने हो। छोन्जुङ हानुन सम्मान गर्ने उइमिरो अर्थको रूपमा, सम्मान गर्ने अर्थको रूपमा नोफिमारुल आदरार्थी भाषा, आदरार्थी भाषा, 높임말을 आदरार्थी भाषा सायोङ हानुन गसी प्रयोग गर्ने कुरा छोसुम्निदा राम्रो हुन्छ हो, राम्रो हुन्छ। उमेरले सानै भए तापनि पहिलो पटक भेटेको मान्छेलाई चाहिँ साङदे बाङे दोस्रो पक्षको छोन्जुमुलहागी उहाय सम्मान गर्नको लागि के गर्नुपर्छ रे त? 높임말을 사용하는 것이 उच्च भाषा अथवा आदरार्थी भाषाको प्रयोग गर्ने कुरा छोसुम्निदा राम्रो हुन्छ। 최근에는 आज भोलि चाहिँ, आज भोलि चाहिँ, 최근에는 आज भोलि चाहिँ 직장에서도 कार्यस्थलमा पनि, कार्यस्थलमा पनि, आज भोलि चाहिँ कार्यस्थलमा पनि 자신보다 어리거나 आफूभन्दा सानो वा 지위가 낮은 사람에게 पदले कम भएका मानिसलाई 높임말을 사용하는 경우가 많습니다. आदरार्थी भाषाको प्रयोग गर्ने अवस्था धेरै हुन्छ हो। आजभोलि चाहिँ कार्यस्थलहरूमा पनि छासिन पोदा आफूभन्दा अरिगना कम, अरिगना बच्चा वा सानो वा छिउइगा नाजुन पदले कम भएका सारामेगे मानिसहरूलाई 높임말을 사용하는 उच्च भाषाको अथवा आदरार्थी भाषाको प्रयोग गर्ने अवस्था मानसुम्निदा धेरै हुन्छ, मानसुम्निदा धेरै हुन्छ। अब फेरि हेर्नुहोस्, हाङ्गुकरो कोरियन भाषामा माराल्ते कोरियन भाषामा कुरा गर्ने बेलामा थेवा साङदे बाङिना कुरा गरिराखेको दोस्रो पक्ष वा थेवा साङागे तारा हो, कुरा गरेको दोस्रो पक्ष वा थेवा साङवाङ कुराकानीको अवस्था अनुसार वा कुराकानीको अवस्था, साङवाङ भनेको अवस्था अनुसार, अवस्था अनुसार नोफिम मालवा उच्च भाषा र आदरार्थी भाषा र फानमारुल ठाडो भाषा, आदरार्थी भाषा र ठाडो भाषा छाल खुबेलेस राम्रोसँग छुट्याएर सायोङ हेया हाम्निदा प्रयोग गर्नु पर्छ। सायोङ हेया हाम्निदा हो फानमारुल छाल खुबेलेस ठाडो भाषालाई राम्रोसँग छुट्याएर के गर्नुपर्छ त? प्रयोग गर्नुपर्छ, याहादा ने गर्नुपर्छ। खुरची आनुम्यन त्यस्तो गरिएन भने साङदेबाङुल विपक्षीलाई फुलफ्यन हागे हाल्छु सुविधा असहज हुन पनि सक्छ भनेको छ। खोमावायो धन्यवाद, खोमावा ठाडो भाषामा धन्यवाद हो। अब यहाँ हेर्नुहोस्, हानफ्यन अर्कोतर्फ, हानफ्यन भनेको अर्कोतर्फ, अर्कोतर्फ छासिन पोदा आफूभन्दा नाइगा उमेरले मानादो हो, आफूभन्दा उमेरले मानादो बढी भए तापनि खाजोक्वा खाची परिवारसँग आजु एकदमै धेरै खाका हुन्, नजिक भएको हो। हानफ्यन अर्कोतर्फ छासिनपोदा आफूभन्दा नाइगा उमेरले मानादो धेरै भए पनि खाजोक्वा खाची परिवार जस्तै आज खाकाउन ख्वानगे राम्यन एकदमै नजिकको सम्बन्ध भयो भने फानमारुल सायङ हागिदो हाम्निदा ठाडो भाषाको प्रयोग गर्ने पनि गरिन्छ। फानमारुल सायङ हागिदो हाम्निदा ठाडो भाषाको प्रयोग गर्ने पनि गरिन्छ। तारिना छोरी वा आदुरी छोराले फुमोनिमके बाबु आमालाई फानमारुल हानुन गसुल ठाडो भाषाको प्रयोग गर्ने कुरालाई स्वीपके सजिलैसँग थुरुल सुइनुन गत्तो सुन्न सकिने कुरा पनि यी तेमुनिमिदा यसैको कारण हो। तारिना आदुरी छोरा वा छोरीले फुमोनिमके बाबु आमालाई फानमारुल ठाडो भाषा हानन कसुल ठाडो भाषा प्रयोग गर्ने कुरा स्वीपके थुरोल सुइनुन सजिलैसँग सुन्न सकिने गत्तो कुरा पनि यी तेमुनिमिदा यसैको कारण हो। यसै कारण भनेको आज खाकाउन ख्वानगेगा इसुमियान फानमारुल साइङ सुमिदा एकदमै नजिकको सम्बन्ध भयो भने ठाडो भाषाको प्रयोग गर्न पनि सकिन्छ भन्ने कुरा पनि हो भनेर भनेको छ। इवा खाची इवा यसै जस्तै नोफी मालवा उच्च भाषा र फानमारुल ठाडो भाषालाई छोन्जुङे सम्मानको छङ्दो पुनमान स्तर मात्र छोन्जुङे हेर्नुहोस् है, नोफी मालवा फानमारुन उच्च भाषा र ठाडो भाषा चाहिँ छोन्जुङे सम्मानको छङ्दो पुनमान आनिरा स्तर मात्र नभएर छिनमिलखामे छङ्दोरुल छिनमिलखाम आत्मीयताको स्तरलाई हेर्नुहोस् है, छिनमिलखाम भनेको के रहेछ त? आत्मीयताको स्तरलाई दुरनेनुन छुङ्योहान एखारुल हाम्रिँदा आत्मीयतालाई जनाउने थुप्रलान छुङ्योहान विशेष महत्त्वपूर्ण भूमिका हुन्छ, भूमिका राख्दछ। हो, के रहेछ त? यो ठाडो भाषा र उच्च भाषाले 상대방को 존중의 정도 뿐만 아니라 दोस्रो पक्षको सम्मानको स्तरलाई मात्र नभएर छिनमिल गामे आत्मीयताको 정도를 स्तरलाई 드러내는 जनाउने वा देखाउने 중요한 역할을 합니다. महत्त्वपूर्ण भूमिका खेल्छ भनेर भनेको छ। यहाँ हेर्नुहोस् के रहेछ, यदि सांसाले फुहासँग खोमावायो भन्छ, त्यो के गर्छ? सांसालाई फुहाले चाहिँ खोमावायो भन्छ, फेरि फुहाले सांसासँग खोमावायो भनेपछि सांसाले फुहासँग चाहिँ के गर्छ त? खोमाव भनेर भन्छ। त्यस्तै यहाँ यो चाहिँ अधि खासेयो कहाँ जानुहुन्छ, अधिखा कहाँ जाने, यसरी आदरार्थी भाषा र ठाडो भाषाको प्रयोग गरिन्छ। 한국 사람들은 हेर्नुहोस् है, 한국 कोरियन 사람들은 मान्छेहरू चाहिँ छुरो प्राय, छुरो भनेको के हो त? प्राय फाप, भात, खुक, सुप, फान्छानुरो परिकार वा साइड डिसको रूपमा हो, साइड डिसको रूपमा खुसङथेन समावेश गरेको, यी तीनवटा चिजहरू मिसिएको, मिसिएको भनेको एकै ठाउँ घोलेको होइन, तीनवटा चिजहरूलाई मिलाइएको भनेर बुझ्ने हो। के के त? फाप, खुक र फान्छान। फाप, खुक र फान्छान चाहिँ द्वारा मिलाइएको वा ती तीनवटा चिजहरू समावेश गरिएको 식사를 합니다। खाना खान्छन्। के गरी खान्छन् त? भात, खुक र फान्छानहरू खुसङथोइन समावेश गरेको 식사를 합니다। खाना खान्छन्। फाबुन भात चाहिँ, विशेष गरी भात चाहिँ हाङ्गुक सारामदुरे कोरियन मान्छेहरूको छुसिकुरो प्रमुख खानाको रूपमा। छुसिक भनेको प्रमुख खानाको रूपमा। नेपालीको पनि त्यही हो नि त। हामी के खान्छौँ? हामी पनि प्रमुख त राइस नै हो, भात नै हो। अनि भात भन्दा पछाडि तरकारी दाल हो, अनि बल्ल अचार हो। कति अचारै हुन्छ भन्ने छैन नि छ त, अचार नभइकन नि खाइन्छ नि। तर के चाहिँ चाहिन्छ हामीलाई? भात चाहिन्छ, दाल चाहिन्छ, अनि के चाहिन्छ त? तरकारी चाहिन्छ। यो तिनवटा चिजमा खुसङ हुन्छ भने कोरियनहरूको चाहिँ के के हुँदो रहेछ त? फाप, खुक र फान्छान। यो तिनवटा चिजहरू समावेश भएर हुने भए तापनि हाङ्गुक सारामदुरे कोरियन मानिसहरूको छुसिकुरो, यो भनेको छुङ्योहान शिक्षा उरो भनाएको यो महत्त्वपूर्ण खानाको रूपमा हो। छुरो शिक्षा उरो प्रमुख खानाको रूपमा भनेर आएको यो, त्यहाँबाट छुटिएर छुसिक भएको हो। प्रमुख खानाको रूपमा साल्लो छित, साल्लो भनेको के द्वारा? साल भनेको के? चामल। अनि रो भनेको, रो उरो भनेको द्वाराबाट ले, अनेकन छ नि त त्यसको अर्थ हो। के छ? साल्लो चामलद्वारा छिस्सुम्निदा बनाइन्छ। फाबुल छित्ता बनाउने भात पकाउने हो, अनि खनमुरुल छित्ता बनाउने भवन बनाउने, नोङसारुल छित्ता बनाउने खेतीपाती लगाउने हो। त्यो ठाउँ अनुसार फरक छ नि त छित्ताको मिनिङ त होइन। आखिर यहाँनिर के हो त? छुसी कुरो प्रमुख खानाको रूपमा साल्लो छित्सुम्निदा केद्वारा बनाइन्छ? चामलद्वारा बनाइन्छ वा पकाइन्छ। खुकुन, खुक भनेको अब सुपहरू चाहिँ नेपालको दाल चाहिँ भन्ने नै बुझ्ने यसलाई हो। नेपालमा हामी खुकको रूपमा दाल खान्छौँ, उनीहरूको खुक चाहिँ खुङमुरी इन्नुन हो, रसहरू भएको झोल पदार्थ भएको, खुङमुरी इन्नुन भनेको झोल पदार्थ भएको उम्सीकुरो खानाको रूपमा झोल भएको खानाको रूपमा र सुप भएको खानाको रूपमा थैन्जाङखुकिना, थैन्जाङखुक भनेको के हो? थैन्जाङ भनेको सोयाको लेप भनेर पढाइन हामीले हो, सोयाको लेप। थैन्जाङ खुकिना सोयाहरूको लेप राखेर बनाइएको सुप वा मियगुक मियक राखेर बनाइएको सुप आदि थायाङहान विभिन्न प्रकारको, थायाङहान भनेको के हो? विभिन्न प्रकारको छोङन्युगा, छोङन्यु भनेको प्रकार, छोङन्यु भनेको के हो त? प्रकार, विभिन्न प्रकारको छोङन्युहान थायाङहान विभिन्न प्रकारको इसुमिला छ, विभिन्न प्रकारको छ हो। के के रहेछ त? यो चाहिँ थेन्जाङचिगे सरी थेन्जाङगुक र मियगुक मात्रै भनिए तापनि त्यति मात्रै छ त खुकहरू त, अन्य धेरै पेयहरूको गुक छ, पेय राखेर बनाउने खुकहरू हुन्छ हो। अनेकन गुकहरू चाहिँ खुकहरू चाहिँ उनीहरूले के गर्छन् त? बनाउँछन्। त्यसमध्ये प्रमुख चाहिँ के रहेछ त? मियगुक र थैन्जाङ खुक रहेछ। फान्छानन्, अब साइड डिस भन्नाले चाहिँ साइड डिस नेपालीमा अचार भनेर बुझ्नु हुन्छ तपाईँले यसलाई फान्छानलाई चाहिँ हो, त्यो अचारकै प्रकारहरू हुन् फान्छान भन्नाले, बुझ्नु भएन? फान्छानन् साइड डिसहरू चाहिँ अर्थात् अचारहरू चाहिँ खिम्चिना, खिम्ची वा अब खिम्ची त तपाईँलाई थाहा छ, खिम्ची भनेर हामीले पढाउने क्रममा तपाईँलाई चाहिँ काकतुकीहरू हो, अनेकन खिम्चीका प्रकारहरू हामीले भनेका छौँ नि हो। खिम्ची मुख्य खिम्ची चाहिँ फेछु खिम्चीगा इसदो, प्रमुख खिम्ची चाहिँ फेछु खिम्ची भए तापनि फेके नम्नुन 100वटा भन्दा बढी हो, 100वटा भन्दा बढी खिम्चीको छोङ्नीहरू छ नि त, प्रकारहरू छ नि हैन। त्यसमध्ये के के छ त? ओइ खिम्ची, मु खिम्ची हैन, यस्ता अनेकन खिम्चीहरू छन् नि त। तिनीहरूमध्ये पनि खिम्ची मध्ये नि सबभन्दा प्रमुख खिम्ची चाहिँ के हो त?
फेचु खिम्ची। फेचु खिम्ची भनेको हो चाइनिज सागहरूद्वारा फेचुद्वारा बनाइएको खिम्ची हो। यहाँ उनीहरूले कोरियनहरूले पनि प्रमुख रूपमा खाने खिम्ची, जहीँ तहीँ पाइने खिम्ची चाहिँ के हो त? फेचु खिम्ची हो। फेचु खिम्ची यहाँ त कुनै खिम्ची भनेको छैन हो। फान्छानुन, फान्छान चाहिँ खिम्चीना नामुलग्वा, खिम्ची र वनस्पतिहरूद्वारा, वनस्पति भनेको चाहिँ के त? रुख बिरुवा भने हो त। हरियो सागहरूद्वारा, घान्टे मुलाद्वारा हो, यो अनेकौंद्वारा बनाइएका हुन्छ नि, ती वनस्पतिहरूद्वारा फाबे क्षतुर्य, हेर्नुहोस् है, क्षतुर्यको कुरा आयो फेरि। फाब भनेको भात, हातमा हो, क्षतुर्य भनेको चाहिँ सँगै राखेर मिसाएको चाहिँ होइन, भात सँगसँगै राखेर भनेको त्यो चाहिँ क्षतुर्य भनेको सँगसँगै राखेर, सँगसँगै राखेर हो, अर्थात् त्यसको वरिपरि राखेर भन्ने कुरा चाहिँ क्षतुर्य राखेर के गर्छन् रे त? मग्नुन उम्सिकुरो खाने खानाको रूपमा। हेर्नुहोस् है, जस्तै नेपालमा पनि अचार ठ्याक्कै साइडमा सँगै राखेर हो, केही तपाईँको चाहिँ सलादहरू त्यसलाई पनि त्यही बिचमा राखेर, अनि दाल एउटा कचौरोमा राखेर होइन, तरकारी अर्को कचौरोमा राखेर, अनि थालमा चाहिँ खाना र भात राखेर यसरी वरिपरि राखेर खाइन्छ नि। हो, त्यही कुरालाई चाहिँ क्षतुर्य भने त्यही हो। हो, पस्किएर भनेको एकै ठाउँमा हालेको पनि होइन, तर वरिपरि राखेर, वरिपरि राखेर भन्ने वर्डलाई के हुँदो रहेछ त? क्षतुर्य भन्दो रहेछ। अब यो क्षतुर्य चाहिँ किन त भएको त माथिल्लो चाहिँ? तल के भन्छ हामीले? यो द थ स स ज छ फाछिममा आएर, यिनीहरू फाछिममा आएर लगतै यसको माथि पनि यिनीहरू मध्ये कुनै एउटा आयो भने माथि आउने कुराको उच्चारण चाहिँ के हुन्छ त? डबल फाछिममा हुन्छ भनेर पढ्यो होइन। त्यो भइसकेपछि यहाँ द आयो, थ आयो, यहाँ द आयो भनेर यो चाहिँ त भयो के, क्षतुर्य भनेर पनि यसलाई खेतुर्य भनेर नपढ्ने, के भन्ने भने क्षतुर्य के गरेर त त्यसलाई चाहिँ सँगै राखेर मङ्नुन उम्सिकुरो खाने खानाको रूपमा, मङ्नुन उम्सिकुरो खाने खानाको रूपमा 함께 सँगै 식사하는 사람들 गाने, 함께 सँगै 식사하는 खाना खाने 사람들 गाने मान्छेहरूको बीचमा, गाने भनेको बीचमा, सारामदुल गाने मानिसहरूको बीचमा नानुवा मङ्नुन बाँडेर खाने, बाँडेर खाने गसी कुरा चाहिँ 일반적입니다 हो, आधारभूत कुरा हो, आधारभूत कुरा हो अर्थात् साधारण कुरा हो। हो भनेको यो पछाडिबाट यसलाई नेपालीमा एकैचोटि मिलाएर सेन्टेन्स बनाउने हो भने चाहिँ कोरियनहरूले चाहिँ खाना भातसँगै भान्सानहरूलाई सँगै राखेर सँगै खाना खाने मानिसहरूको बीचमा बाँडेर खाने कुरालाई चाहिँ आधारभूत रूपमा लिइन्छ, आधारभूत मानिन्छ भनेर भन्न खोजेको यो, बुझ्नुभयो? यसलाई एउटै सेन्टेन्समा भन्दाखेरि चाहिँ त्यसरी हुन्छ। अब छुट्टा छुट्टै भन्दाखेरि चाहिँ अलि नमिले जस्तो लाग्छ, तर एकैचोटि भन्दाखेरि चाहिँ कोरियनहरू आधारभूत रूपमा चाहिँ के गर्दा रहेछन् त, भातसँगै किम्ची लगायतका त्यो फान्सानहरू खुकहरू सँगै राखेर खाने रहेछन्। त्यही कुरा चाहिँ आधारभूत कुरा रहेछ, अर्थात् त्यो के रहेछ, इल्बान जकिन रहेछ भनेर बुझ्नु पर्छ। सिक्ताङेस रेस्टुरेन्टमा चाहिँ शिक्षा हाल्ते खाना खाने बेलामा, खाना खाने बेलामा फोतोङ प्राय फान्छानी साइड डिसहरू चाहिँ अर्थात् फान्छानहरू चाहिँ मुर्योरो छेकोङ थैम्निदा निशुल्क रूपमा उपलब्ध हुन्छ भनेको के भनेको भनेपछि त्यो नेपालमा मोमो खाँदाखेरि सुप निशुल्क आए जस्तो, सुप मात्रै त दिन्न, फेरि दिन्छ त, पहिला मोमो अर्डर गर्यो भने पो सुप दिन्छ त होइन। त्यस्तै तपाईँले कोरियामा गएर कुनै पनि एउटा खाना अर्डर गर्नुभयो भने साइड डिसहरू चाहिँ अर्थात् फान्छानहरू चाहिँ तपाईँले ल्याएर दिन्छ, ल्याएर राखिदिन्छ। यदि त्यो खाइसक्नु भयो भने त्यो खाइसक्यो त केही चिजहरू मिठा हुन्छन्, केही चिजहरू त खाइँदै खाइन्न, त्यो छुँदै छुइन्नन् होइन।
त्यो खाएका चिजहरू हामीलाई यदि हाम्रो चाहिँ माजमेन हो, मासी माजुमेन भन्छन् होइन, स्वाद मिल्यो भनेदेखि चाहिँ त्यसलाई अझै हामीले के गर्न सक्छ त? सिकिल्सु इसुमिदा अर्डर गर्न सकिन्छ, तर पैसा चाहिँ तिर्नु पर्दैन, पैसा चाहिँ त्यसलाई थपेर तिर्नु पर्दैन। त्यही मात्र खाएर पेट भर्ने होइन नि त, होइन? अचार खाएर पेट भरिन्छ त? ल्याएर दिनु त यति यति हो, साना साना कचौरामा यति यति ल्याएर दिने हो। त त्यो यदि डेलिसियस लाग्यो भने, मिठो लाग्यो भने त्यसलाई फेरि तपाईँलाई थप दिन चाहिँ पाइन्छ। कति रेस्टुरेन्टहरूमा त त्यहीँनिर त्यो खिम्ची के अरे त्यो ऊ बाँड्ने ठाउँ, फान्छनहरू मात्रै बाँड्ने ठाउँ त्यहाँ राखेको हुन्छ, जाने त्यहाँ कचौर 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 राखेको हुन्छ, आफूलाई कुन चाहिँ कचौरो चित्त बुझ्छ होइन, त्यो ल्याएर खान पनि सकियो होइन। यदि त्यस्तो नभएको ठाउँ भयो भने चाहिँ के गर्नुपर्छ त? माग्न पर्छ, उसले ल्याएर दिन्छ, त्यसको लागि पैसा चाहिँ तिर्नु पर्दैन। के को लागि? फान्छनको लागि पैसा तिर्नु चाहिँ पर्दैन भन्छ। के भन्छ त? सिक्ताङेस शिक्षा हाल्तेनुन रेस्टुरेन्टहरूमा खाना खाने बेलामा चाहिँ फोतोङ प्राय गरेर फान्छानी साइड डिसहरू चाहिँ मुर्योरो निशुल्क रूपमा छेगोङ थोइम्निदा उपलब्ध गराइन्छ। के गराइन्छ? छेगोङ थोइम्निदा भनेको उपलब्ध गराइन्छ। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ खाजोक्वा हमके परिवार सँगसँगै हो, खाजोक्वा हमके भनेको परिवार सँगसँगै शिक्षाहानुन गसुल खाना खाने कुरालाई, शिक्षाहानुन गसुल भनेको खाना खाने कुरालाई छुङ्योहागे महत्त्वपूर्ण रूपमा सेङ्गा खाम्य सोच्दै, सोच्ने भएर भनेर लेख्ने यसलाई हो। कोरियनहरूले चाहिँ खाजोक दुलक्वा हमके शिक्षाहानुन गसुल, कोरियनहरूले चाहिँ परिवारहरू सँगसँगै खाना खाने कुरालाई छुङ्ग्यो हाम्य महत्त्वपूर्ण ठान्ने भएकोले हामके उम्सिगुल नानुव सँगै सँगसँगै खाने कुरालाई नानुव नानुनुन बाँड्ने गसुल कुरालाई चाहिँ सोजुङी यगिम्निदा हो, कदरका साथ लिन्छन्, कदरका साथ लिन्छन् भनेको त्यो भनेको हो, महत्त्वपूर्ण ठान्छन्, कदरका साथ लिन्छन् अर्थात् मूल्यवान ठान्छन् भनेको हो। कदर गर्नु भनेको के गर्नु? मूल्य दिनु होइन त्यसको, त्यसलाई एकदम भ्याल्युड हुन्छ भनेको, त्यो चाहिँ एकदम भ्यालुएबल हुन्छ हो। कोरियनहरूको लागि चाहिँ सँगसँगै खाना खाने कुरा चाहिँ के हुन्छ, एकदमै भ्यालुएबल कुरा रहेछ। उनीहरूको के सोचाइ हुँदो रहेछ त? खाजोक दुलका हमके नानुव मङ्नुन गसुल परिवारहरूको बिचमा अथवा एकअर्कासँग बाँडेर खाने कुरालाई चाहिँ के हुन्छ अरे त? सोजुङी एगिम्निदा भनेको मूल्यवान ठान्छन् अथवा कदर गरे को ठान्छन् भनेको है, यसरी ठान्छन् भनेको छ। यो बुझ्नु भएको छ कि छैन? तल्लो चाहिँ हेर्नुहोस् ल, छैगुनेनुन हो, वर्तमानमा चाहिँ छैगुन भनेको वर्तमान वा आज भोलि चाहिँ यो समयमा चाहिँ अथवा वर्तमानमा चाहिँ वैसिकी छुङ्गा हाम्यन्स वैसिक हो। हामीले पटक पटक चाहिँ त्यो ग्रामरमा पनि पढ्ने गरेको थियो नि त हो, पहिला पुरानो किताबमा पनि पढेको थियो। के पढेको थियो भन्दा योङतोनी बोजाल्लास, योङतोन भने के? पकेट खर्च चाहिँ बोजाल्लिदा भने के हो नि त? अपुगुन हो। बोजा रास योङतोन चाहिँ अभाव भएर के भयो अरे त? वैसिकुल हाल्सु मोथाम्निदा, बाहिर खाना खान सकिन भनेर भन्थ्यौँ नि होइन। योङतोन नभएपछि बाहिर गएर खाना खान्छ त? वैसिक, वैसिक भनेको घरमा बनाएर नखाएर बाहिर गएर रेस्टुरेन्टमा गएर खाना खाने कुरा चाहिँ हो, क्याफेमा गएर क्यान्टिनमा गएर खाने कुराले के हुन्छ? वैसिक हुन्छ। यहाँ के रहेछ हेर्नुहोस् त, छैगुन आजभोलि चाहिँ वैसिकी बाहिर खाना खाने कुरा, घरभन्दा बाहिर खाना खाने कुरालाई वैसिक हुन्छ है। वैसिकी छुङ्गा हाम्यन्छ, छुङ्गा आधा भने के भनेको? बढ्दै गएर, छुङ्गा आधा भने के भएर त? बढ्दै गएर भनेको बाहिर खाना खाने कुरा चाहिँ छुङ्गा हाम्यन्छ वृद्धि हुँदै गएको भएर, थप हुँदै गएको अर्थात् बढ्दै गएको भएर थायाङहान उम्सिगुल विभिन्न प्रकारका खानेकुराहरू छेगोङ हानुन सिक्ताङी उपलब्ध गराउने, छेगोङ आधा भनेको उपलब्ध गराउनु, छेगोङ हान अर्थात् 제공하는 उपलब्ध गराउने सिक्ताङी रेस्टुरेन्ट मानाजिगो बढ्दै गएर आजिदा अजिदा भनेको के हुनु? दै जानु, दै जानु, त्यही पढाइन हामीले। अनि आजिदा अजिदा भनेको फेरि माथि हुँदै जानु, तल हुँदै जानु, जे हुनु भएको स्टेबल, यो कन्डिसन भन्दा स्टेबल कन्डिसन भन्दा हो के हुन्छ थप हुँदै जाने वा घट्दै जाने त्यो कुरालाई जनाउँछ हो। आजभोलि के भएको छ त? जाडो चाहिँ बढ्दै गएको छ कि घट्दै गएको छ? हो, सुरजीको इत्ता के गर्छ अहिले चाहिँ घट्दै गइरहेछ। अनि योभन्दा एक महिना अगाडि के भएको थियो त फेरि? हो, नुरनाको इत्ता थियो नि त, नुरोजीको इत्ता हो। यसरीलाई चाहिँ के हुन्छ त? बढ्ने वा घट्ने कुरालाई चाहिँ भएको कन्डिसनमा आउने बदलाव हो भनेर बुझिन्छ हामीले आजिदा अजिदा चाहिँ। आजिदा अजिदा भनेको के हो त? भइरहेको कन्डिसनमा आउने चेन्जलाई, बदलावलाई चाहिँ के भन्छ? आजिदा अजिदा। भनेपछि के रहेछ त? मानाजीको बढ्दै गएर, बढ्दै गएर फेनिरुल उहे सहजताको लागि, फेनिरुल उहे भनेको सहजताको लागि, सजिलोको लागि भनेको यो हो। सजिलोको लागि कियोस्कुरुल, कियोस्क भनेको चाहिँ त्यो एउटा कियोस्क भनेको स्क्रिनबाट आफैले चलाउन सकिने एउटा डिभाइस हो, त्यो एउटा डिभाइस हो। के हुन्छ त्यो, त्यसको लागि अरू होइन कि सेल्फ चलाउने, मानव रहित भन्न नै पाइएन फेरि त्यसलाई चाहिँ हो, मानवले नै चलाउने, चलाउन चाहिँ, तर त्यहाँ के नगर्नु पर्ने, त्यो चलाउनुको लागि कसैले नभनिकन आफूले चाहेको कुरालाई छितेर छुमुन गर्न सक्ने। छुमुन मात्रै होइन, यो कियोस्कहरू चाहिँ रोड रोडतिर, मैले अघि नै तपाईँलाई भनिहालेँ, रेल स्टेसनहरूतिर जतै जतै कोरियामा पाइन्छ। जस्तै तपाईँलाई जानु पर्यो, थेजन जानु परेको छ, बाटो थाहा छैन हो, कोही साथीसँग कन्ट्याक्ट पनि भएन, तपाईँ छुचो छ भने त्यहाँ छुचो हान्नुभयो भने त्यसले सरर तपाईँलाई देखाइदिन्छ, यहाँबाट यहाँ गएर यो चढ अर्थात् यो चढ्ने भए यसरी जाने भनेर सबै कुरा देखाइदिने। त्यस्तो खालको चाहिँ एउटा डिभाइस हुन्छ जसलाई के भन्छ? कियोस्कु भन्छ। के भन्छ? कियोस्कु भन्छ। यो कियोस्करुल सायोङ हाय, सायोङ हादा भनेको प्रयोग गर्नु, सायोङ हाय भनेको प्रयोग गरेर उम्सिगुल खाने कुरालाई के गर्न सकिन्छ त? सुमुन हानुन अर्डर गर्ने खागेगा नुरनागो सुम्निदा पसलहरू वृद्धि भइरहेछ। भनेपछि कोरियामा तपाईँको कस्तो हुँदो रहेछ भने अहिले त अलमोस्ट तपाईँको साना साना चाहिँ सिक्ताङहरूमा पनि छ क्या यो चाहिँ। साना साना सिक्ताङहरू किन छ भन्दा मान्छेहरू त प्याक हुन्छ। अनि हाम्रो नेपालमा जस्तो चाहिँ एउटा जस्तो यहाँ बर्गरमा चाहिँ 15 जना चाहिँ कामदार होलान् होइन, छनी बेला त्यहाँनिर 15वटै टेबल होला, उनीहरू टेबल पनि 15वटा टेबललाई सर्भ गर्नको लागि 15 जना चाहिँ के हुन्छ त कामदार चाहिन्छ नि यहाँनिर त। तर त्यहाँ चाहिँ त्यस्तो हुँदैन, एउटा 15वटा टेबलको लागि 2 जना जति मान्छेहरू हुन्छन् जम्मा त्यहाँनिर। किन? एउटाले त्यहाँनिर लिन्छ, अर्कोले खाना तयार गरिदिन्छ र एउटाले डेलिभर गर्छ, 3 जना हुन्छन् जम्मा। अब हाम्रो चाहिँ कस्तो हुन्छ, त्यही जान्छ गएर उभिएर बस्छ अनि बल्ल एउटा कुरा अर्डर लिन्छ, आउँछ, फेरि बेल बज्छ, अथवा यहाँ त बेल पनि छैन, ए भाइ आऊ भन्नुपर्छ अथवा ए बहिनी आऊ भनेर भन्नुपर्छ होइन। त्यहाँ चाहिँ त्यस्तो हुँदैन। तपाईँले जब कुनै टेबलमा बेल पनि राखेको हुन्छ, रिङ राखेको हुन्छ, हरेक टेबल हुन्छ, तपाईँले त्यहाँनिर बटन छितेपछि त्यहाँ नम्बर ट्याक्क देखिन्छ, कति नम्बरको टेबलबाट हो भने नम्बर ट्याक्क देखिन्छ, त्यो त्यहाँनिर आउँछ। आइसके अब आउँछ अहिले चाहिँ होइन, त्यो सामान्य मैले कियोस्कको प्रयोग नगर्दा चाहिँ भनेको आउँछ र उसले अर्डर लिएर जान्छ, थप अर्डर लिएर जान्छ। तर अहिले यस्तो रेस्टुरेन्टहरू छ कि तपाईँ त्यहाँ गइसकेपछि आफूलाई के चाहिएको छ त्यहाँ गएर लाइनमा नबस्ने हो, पेमेन्टको पनि झन्झट नलिने, सट्ट जाने तपाईँले त्यहाँ छिट्ने, के चाहिएको त्यो छिट्ने र तपाईँ आफ्नो ठाउँ वेट गरेर बस्ने। उसले तपाईँको लाइन आउँछ नि, लाइन पालो तपाईँको त्यहाँ अर्डर त लाइनमा बस्नुपर्छ, तपाईँको लाइन चाहिँ त्यो लाइन बसेका मान्छेहरूभन्दा पहिला आयो नि त। अब तपाईँले अर्डर गरिसकेपछि त कम्प्युटरमा 3 पुगेको थियो, 3 जना तेस्रो नम्बरको पुगेको थियो, तपाईँ 4मा हुनुभयो, 5 6 7 8 9 त त्यहाँ लाइनमा छ। अब 5 6 7 8 9 चाहिँ उनीहरूको बटन त्यहाँबाट चाहिँ उनीहरूले टोकन लिन्छ कि, त्यस्तो सिस्टम हुन्छ अहिले चाहिँ हो। त्यसरी अर्डर गर्ने सिस्टम चाहिँ के भन्छ त यो हो, त्यसरी अर्डर गर्ने सिस्टम भएको मेसिन हुने पसलहरू चाहिँ एक पछि अर्को गर्दा के भइराखेको छ अहिले, वृद्धि हुँदै गइराखेको छ, बढिराखेको छ भनेर भन्छ। अब हेर्नुहोस् फेरि, अब कियोस्कको प्रयोग चाहिँ कसरी गर्ने त यहाँ हेर्नुहोस्, कियोस्करुल इयोङहाम्यन, कियोस्कको प्रयोग गर्यो भने, कियोस्कको प्रयोग गर्यो भने थची सुख्रिन हो, थची भनेको टच भनेको अङ्ग्रेजी वर्ड, सुखिरिन भनेको स्क्रिन भनेको हो। टच स्क्रिन थोङ्गे मार्फत मेन्युरुल, मेन्यु भनेको खानाको लिस्टहरू हो, मेन्युरुल सन्थेकहागो, मेन्युलाई छानेर हो, सन्थेकहागो भने के गर्नु? छान्नु, सन्थेकहागो छानेर ख्यल्जेकाजी, ख्यल्जे भनेको भुक्तानी, पेमेन्ट हो, ख्यल्जेकाजी भुक्तानीसम्म हान गर्ने, हान बने एकै पटकमा हाल्सु इच्छा गर्न सक्ने भएर, मेउ फ्यल्ली हाम्निदा, मेउ भनेको एकदमै धेरै वा ज्यादै, फेल्ली हाम्निदा सहज हुन्छ। कियोस्कुरुल इयोङ हानुन, कियोस्कको प्रयोग गर्ने, कियोस्कको के गर्ने त? प्रयोग गर्ने फाङपपुन तरिका चाहिँ खानदान हाम्निदा सामान्य नै छ, सामान्य नै छ। ओनानुन मेन्युवा चाहेको मेन्यु अथवा खानाको नाम र खेसु संख्या ओप्सनुल अप्सनलाई सन्थेक हानहु छनौट गरिसकेपछि ख्यल्से बटनुल भुक्तानी बटनलाई निरुगो छितेर खादुना मोबाइल ख्यल्जेरुल थोङ्गे कार्ड वा मोबाइल भुक्तानी मार्फत अथवा पेमेन्ट मार्फत ख्यल्जेहाम्यान भुक्तानी गर्यो भने थाइम्निदा हुन्छ। छुमुनी अर्डर वाल्यो थोइम्यान, अर्डर चाहिँ पुरा भयो भने हो, अर्डर सम्पन्न गर्नुभयो भने यङसुजुङी बिल चाहिँ छुल्यक थैम्निदा प्रिन्ट हुन्छ। अब जब तपाईँले आफ्नो अर्डर गर्नुहुन्छ, पेड पनि गर्नुहुन्छ, तलबाट तपाईँको एउटा के हुन्छ त, यहाँ कियोस्कको यसको यहाँनिरबाट यहाँ तल यो प्रिन्ट आउने ठाउँ, यो यङसुजुङ आउने ठाउँ हो, त्यहाँ तपाईँले गरिसके त्यहाँबाट सर बिल प्रिन्ट भएर आउँछ होइन। अनि त्यो तपाईँले भइसकेपछि तपाईँले पेड गर्यो भन्ने हुन्छ, खाना तपाईँबाट आउँछ। सरी, यसरी कियोस्कको प्रयोग गर्ने कुरा चाहिँ के रहेछ, एकदम फेल्ली हामीले रहेछ नि त होइन। सरी, यहाँ हेर्नुहोस् है त, अब कियोस्करुल, कियोस्कलाई भनेको त्यही मेसिनलाई इयोङहाम्यन प्रयोग गर्यो भने मेन्युरुल, मेन्युलाई छासेही विस्तृत रूपमा फोल्सुइको हेर्न सकिन्छ र छुमुनुल अर्डरलाई पारुगे छिटो गरी हाल्सु इस्सुम्निदा गर्न सकिन्छ। भनेको के त, यो कियोस्क मार्फत चाहिँ तपाईँले मेनुहरूलाई पनि बृहत रूपमा विस्तृत रूपमा एकदम छासै हो, के के चाहियो सबै त्यो रेस्टुरेन्टमा भएको जति सबै मेनु हेर्न पाइयो, पाना पाना पल्टाउनु परेन, सर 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 सार्दै कति त तपाईँको त्यहाँनिर सर्च गर्ने ठाउँ पनि हुन्छ। जब तपाईँले पिज्जा भनेर हान्नु भने के के नामका पिज्जा छन् त्यहाँ, कत्रा कत्रा साइजका पिज्जा छन्, त्यहाँ मूल्य कति कति छ त्यो सबै त्यहाँ देखाइदिन्छ हो। तपाईँ बर्गर हान्नु भने बर्गर पनि सर बर्गर जति त्यहाँ भएका आइटम र बर्गर आउँछ। मान्दु भनेर हान्नु भने मान्दु जति सबै देखाइदिन्छ। फाप भन्नु भने अब कुन फाप खाने तपाईँले, खोङ्गी फाप खाने हो कि होइन, अब फिबिम भाप खाने हो कि फोकुम भाप खाने हो कि, त्यो सबै त्यसमा देखाइदिन्छ होइन। भनेपछि यदि के चाहेको छ त्यसलाई सर्च गर्यो भनेर त्यहाँ हान्नुभयो भने त्यसको छासै देखिने भयो, होइन भने त्यो रेस्टुरेन्टमा जे जे छ त्यो सबै लाइनमा देखिन्छ भनेको यो चाहिँ हो। छासै भनेको बृहत रूपमा विस्तृत रूपमा होलसुइको देख्न सकिने र छुमुनुल अर्डर चाहिँ पारुगे हाल्सु सुम्निदा, पारुगे भनेको छिटो गरी छिटो हुने गरी हाल्सु सुविधा गर्न सकिन्छ। कियोस्कको थकपुने, यो कियोस्कको कारणले हो, त्यसको कारणले, त्यसको कृपाले, खासमा यो के त, यो तकबुने भनेको कृपाले, त्यसको राम्रो पक्षले भनेको त्यो, त्यही भएर त्यसलाई कृपा भनेको हो। त्यसको राम्रो पक्षको कारणले सारामदुरी मानिसहरूले खानफ्यन हागे सहजसँग, खानफ्यन हागे भनेको सहजसँग उम्सेगुल खानेकुरालाई छुमुन हाल्सु के थियो सुविधा अर्डर गर्न सक्ने भएका छन्, इक्के थियो सुविधा भएका छन् भनेर।
यस लेसनको
मुइन फान्मेजम, मुइन फान्मेजम, मुइन भन्नाले बिना कर्मचारी, बिना कर्मचारी। मुइन भनेको के रहेछ हेर्नुहोस् त, बिना कर्मचारी, बिना कर्मचारी, कर्मचारी वा मानव रहित, मानव रहित बिक्री पसल, बिक्री पसल हो। मानव नहुने वा त्यहाँ कुनै पनि कर्मचारी नहुने, कर्मचारी छैन तर हामीले त्यहाँबाट सामान किन्न सक्ने गरी बनाइएको पसललाई मुइन फान्मेजम भनिन्छ। यो चाहिँ कोरियाको तपाईँले हरेक क्षेत्रमा पाउन सक्नुहुन्छ। नेपालमा पनि यो ढङ्गले विकास भयो भने एकदमै राम्रो हुन्छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउँछु। यससँगै के रहेछ त मुइन फान्मेजम र कसरी यसको चाहिँ हामीले किन्ने रहेछौँ, खरिद गर्ने रहेछौँ भन्ने बारेमा, मुइन फान्मेजमुन बिना कर्मचारीको, बिना कर्मचारीको अथवा बिना विक्रेताको बिक्री पसल चाहिँ, बिक्री पसल चाहिँ सारामदुरी मानिसले सिधै फान्मेरुल हाजी आन्को बिक्री नगरेर, बिक्री नगरेर मानिसहरूले डाइरेक्ट बिक्री नगरेर छादोङवा थेन, हेर्नुहोस् है, उच्च प्रविधिको अटोमेटिक AUTOMATIC automatic system प्रणाली, प्रणाली अटोमेटिक प्रणाली थोङ्हे मार्फत, अटोमेटिक प्रणाली मार्फत साङफुमुल सामानहरूलाई, सामान वा वस्तु, सामान वा वस्तुलाई फान्मेहानुन बिक्री गर्ने, बिक्री गर्ने खागेइन्दा पसल हो, पसल हो। हेर्नुहोस् है के रहेछ त यो मुइन फान्मेजम भन्नाले चाहिँ मानिसले सिधै बिक्री नगरी छादोङ वा थैन अटोमेटिक खालको सिस्टम मार्फत साङफुमुल सामानहरूलाई फान्मेहानुन खागेइन्दा बिक्री गर्ने, बिक्री वितरण गर्ने पसल हो। फोथोङ प्राय, प्राय खोगेकी ग्राहकले, प्राय ग्राहकले वनानुन साङफुमुल चाहेको, चाहने सामानलाई वा वस्तुलाई, सामानलाई वा वस्तुलाई सन्थेकहान हो छनौट गरिसकेपछि, छनौट गरिसकेपछि खादुना कार्ड वा स्मार्टफोन इयोङहाय प्रयोग गरेर। हेर्नुहोस् है के रहेछ त, सामान छानिसके पछाडि कार्ड वा स्मार्टफोनको प्रयोग गरेर चिकचप आफैले वा डाइरेक्ट ख्यालजेहानुन भुक्तानी गर्ने फाङ्सिकुरो तरिकाद्वारा उन्यङथमिदा सञ्चालित हुन्छ, सञ्चालित हुन्छ। खुरना तर खोकुपा थैन उच्च प्रविधिको प्रविधि भएको सेन्सर, खामेरा, क्यामेरा र RFID radio frequency identification हो, RFID र RFID खिसुल प्रविधि आदि 활용한 प्रयोग हुने, प्रयोग भएको, 활용한 प्रयोग भएको 매장에서는 बिक्री पसलबाट चाहिँ बिक्री पसलबाट चाहिँ खोगेकी ग्राहकले, हेर्नुहोस् है, खोगेकी ग्राहकले मोबाइल एपद्वारा हेर्नुहोस् त के रहेछ, क्युआर कोडुरुल, क्युआर कोडलाई स्क्यान हाय, सुखेन हाय, स्क्यान गरेर साजन ख्यालजे, साजन भनेको अग्रिम भनेको है, मिरी भनेको है, यो चाहिँ साजन ख्यालजे अग्रिम भुक्तानी, अग्रिम भुक्तानी, अग्रिम भुक्तानी, अग्रिम भुक्तानी 하면 गर्यो भने 상품이 나오는 방식으로 सामानहरू आउने 방식으로 प्रविधि वा तरिकाले 운영되기도 합니다. सञ्चालित हुने पनि गर्छ हो। पहिला क्युआर कोडबाट पैसा स्क्यान गरेर हालिसके पछाडि त्यस पछाडि मात्र सामानहरू बाहिर आउने जुन शैली वा विधि वा प्रविधि छ त्यो विधिद्वारा सञ्चालित भएको पनि हुन्छ। मुइन फान्मेजमुन कर्मचारी रहित बिक्री पसल चाहिँ, बिक्री पसल चाहिँ कर्मचारी रहित बिक्री पसल चाहिँ मुइन सिफ बिना कर्मचारीको सुपरमार्केट अथवा सुपर मुइन फेनिजम विक्रेता रहित सुविधाजनक पसल जस्ता उम्न्योसु पेय पदार्थ, ख्वाजा कुकिज, कपरामेन, 생필품 अत्यावश्यक दैनिकीमा चाहिने सामान आदि 다양한 종류의 विभिन्न प्रकारको 상품을 सामान 판매하는 곳도 सामानलाई बिक्री गर्ने ठाउँ पनि छ र मुइन मानवरहित रहित स्याङ्सु भनेको बोतलको पानी, बोतल वा सफा पानी, बोतल वा सफा पानी बिक्री कक्ष, बिक्री कक्ष। मुइन खेरान फान्मेजम मानव रहित अन्डा बिक्री कक्ष। मुइन आइसक्रिम फान्मेजम मानव रहित आइसक्रिम बिक्री कक्ष। मुइन लाम्यन फान्मेजम मानव रहित चाउचाउ बिक्री कक्ष। मुइन ख्वाइल फान्मेजम मानव रहित फलफुल बेच्ने ठाउँ। मुइन मुनगुजम मानव रहित स्टेसनरी, स्टेसनरी मुनगुजम भनेको स्टेसनरी। खाछी सँगै थुक्चङ साङफुम मानुल विशेष सामानहरूलाई, विशेष सामान मात्र भनेको विशेषता भएको, जस्ता विशेषता भएको सामानहरूलाई मात्र 취급하는 곳도 बिक्री गर्ने, बिक्री वितरणको लागि स्टोर गरेको कोतो ठाउँ पनि इसुमिदा छ। यी ओइएदो यो भन्दा बाहेक पनि, यो बाहेक पनि मुइन सेथाक्सो मानव रहित कपडा धुने ठाउँ र मुइन खाफे मानव रहित क्याफे, मुइन खोल्फुजाङ मानव रहित गोल्फ स्टेसन वा मैदान र मुइनुरो 서비스를 제공하는 मानव नभइकन, मानव नभए तापनि सेवाहरू प्रदान गर्ने हो। मुइनुरो मानव नभए तापनि 서비스를 제공하는 सेवाहरू प्रदान गर्ने कोतो सुविधा ठाउँहरू पनि छ। तोहान यससँगै हेर्नुहोस् है, तोहान यससँगै वेगुकिनछरम विदेशी जस्ता अनछाङब्यकी भाषिक समस्या इन्नुन हुने सारामदुल्दो मानिस पनि 자유롭고 स्वतन्त्र र 간편하게 सहजसँग 이용할 수 있습니다. प्रयोग गर्न सकिन्छ, प्रयोग गर्न सक्छन् भनेको छ। हेर्नुहोस् त, यहाँ तपाईँले के देख्नु भएको छ? यसरी यो चाहिँ आफै किन्ने, आफै आउने, यहाँबाट भुक्तानी गर्ने र सामान लिएर जाने जुन सिस्टमद्वारा बनाइएको बिक्री पसल हो, त्यसलाई मुइन फानमेजम भनिन्छ। कोरियामा तपाईँले यो चोक चोकमा देख्न सक्नुहुन्छ। नेपालमा पनि आशा गरौँ कुनै दिन मुइन फानमेजम खोल्छु। इसुमिदा नै 감사합니다।